नेपालको न्याय क्षेत्र र बैंकिङ कारोबारमा लामो समयदेखि बहसको विषय बनेको चेक अनादर अर्थात् चेक बाउन्स सम्बन्धी हदम्यादको विवादमा सर्वोच्च अदालतले एक महत्वपूर्ण व्याख्या गरेको छ। सर्वोच्चले चेक बाउन्सका पुराना मुद्दाहरूमा 5 वर्षकै हदम्याद कायम रहने फैसला गरेको छ। बैंकिङ कसुर तथा सजाय ऐनमा गरिएको संशोधनले हदम्याद घटाएको र पुराना पीडितहरू न्यायबाट वञ्चित भएको भन्दै परेको रिटमा सर्वोच्चको संवैधानिक इजलासले यस्तो व्याख्या गरेको हो। प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा सहित न्यायाधीशहरू कुमार रेग्मी, विनोद शर्मा, अब्दुल अजिज मुसलमान र महेश शर्मा पौडेलको संवैधानिक इजलासले मंगलबार अधिवक्ता राजकुमार सुवाल र सागर अधिकारीले दायर गरेको छुट्टा छुट्टै रिटहरू खारेज गर्दै इजलासले विनिमय अधिकार पत्र ऐन 2034 खारेज नभएको र सो ऐन अन्तर्गत सृजना भएका हकहरू सुरक्षित रहने स्पष्ट पारेको छ। न्यायाधीश महेश शर्मा पौडेलको रायमा अन्य चारैजना न्यायाधीश सहमत भएको यो फैसलाको पूर्ण पाठ हालै मात्रै सार्वजनिक भएको हो। अब यो फैसला 2083 असार 10 गते पछिको हकमा 1 वर्षको हदम्याद र त्यसभन्दा अगाडि नै अनादर भइसकेका चेकका हकमा 5 वर्षको हदम्याद रहनेछ। यो विवादको जड सरकारद्वारा ल्याइएको बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन ऐन 2082 रहेको थियो। उक्त संशोधन मार्फत चेक बाउन्सको मुद्दालाई साबिकको विनिमय अधिकार पत्र ऐन 2034 को दायराबाट झिकेर सिधै बैंकिङ कसुर तथा सजाय ऐनको कर्ता धर्ता अन्तर्गत ल्याइएको थियो। साबिकको विनिमय अधिकार पत्र ऐनमा चेक अनादर भएको मितिले 5 वर्षभित्र अदालतमा नालिस वा उजुरी दिन पाउने व्यवस्था रहेको थियो। तर सरकारले सोही ऐनको दफा 107 को क, जसले चेक अनादरलाई फौजदारी कसुर मान्दथ्यो, त्यसलाई खारेज गरेसँगै नयाँ कानुनी संरचना तयार भएको छ। संशोधन पश्चात बैंकिङ कसुर ऐनको दफा 3 को क को 1 मा बैंक खातामा पर्याप्त रकम नभएको अवस्थामा चेक जारी गर्न नपाइने र कसुर ठहरिएमा बिगो बराबरको रकम तथा चेक बाउन्स भएको मितिदेखि भराउने मितिसम्मको कानुन बमोजिमको ब्याज भराउने व्यवस्था गरिएको छ। यद्यपि नयाँ व्यवस्था अनुसार मुद्दा दायर गर्ने हद म्यादलाई भने घटाएर केवल 1 वर्षमा सीमित गरिएको छ। यो कानुनी फेरबदलले ठूलो तरंग पैदा गर्यो। चेक जारी गर्ने व्यक्तिहरूले विभिन्न बहाना बनाएर वा समय अल्झाएर 5 वर्षको समय सीमाभित्र पीडितलाई झुक्काउन सक्ने अवस्था रहेकोमा हदम्याद अचानक 1 वर्षमा झारिँदा हजारौं पुराना पीडितहरू बन्ने खतरा देखिएको थियो। विशेष गरी चेक अनादर भई 1 वर्ष नाघेका तर 5 वर्ष पुरा नभएका पीडितहरूको हकमा कानुनी शून्यता सृजना भएको र उनीहरूको न्यायको ढोका घचघचाउनबाट वञ्चित भएको दावी गर्दै सर्वोच्च अदालतमा रिट निवेदनहरू दायर गरिएका थिए। यसमा सर्वोच्च अदालतले कानुनको सिद्धान्त र व्याख्यात्मक पक्षलाई गम्भीरतापूर्वक विश्लेषण गरेको छ। अदालतले नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 को दफा 4 लाई आधार बनाउँदै कुनै पनि कानुन खारेज वा संशोधन हुँदैमा त्यस अघिको कानुन अन्तर्गत प्राप्त भइसकेका हक, अधिकार तथा दायित्वहरू स्वतः समाप्त नहुने सिद्धान्त प्रतिपादन गरेको छ। विनिमय अधिकार पत्र ऐनको दफा 107 को क खारेज भए तापनि सोही ऐनको दफा 108 मा निहित 5 वर्षको हदम्यादको व्यवस्था स्वतः निष्क्रिय नभएको ठहर गरिएको छ। बैंकिङ कसुर ऐन अन्तर्गतको 1 वर्षे हदम्याद केवल नयाँ कानुनको दायरामा आकर्षित हुने नयाँ मुद्दाहरूको हकमा मात्रै लागू हुने स्पष्ट पारिएको छ। विनिमय अधिकार पत्र ऐन क्रियाशील रहेको कालखण्डमा चेक अनादर भइसकेका पीडितहरूका लागि 5 वर्षभित्र मुद्दा दायर गर्न पाउने मार्ग अवरुद्ध नभएको इजलासको निष्कर्ष छ। त्यसैगरी अदालतले कानुन संशोधनको प्रक्रियामा कुनै पनि किसिमको कानुनी शून्यता सृजना नभएको स्पष्ट पारेको छ। एउटा कानुन संशोधन हुँदैमा हदम्याद बाँकी रहेका पुराना मुद्दाहरू उपचारविहीन बन्न नहुने अदालतको ठहर छ। हदम्यादको अवधि कति राख्ने भन्ने विषय पूर्ण रूपमा संसदको विधायकी क्षेत्राधिकार र बुद्धिमत्ताको विषय भएको, तर यसले नागरिकको संवैधानिक हक र कानुनी उपचारको बाटो भने कुण्ठित गर्न नमिल्ने फैसलामा उल्लेख गरिएको छ। सर्वोच्च अदालतको यो व्याख्याले बैंकिङ कारोबारका क्रममा चेक बाउन्सबाट पीडित भई न्यायको खोजीमा रहेका हजारौं नागरिकहरूमा रहेको अन्यल र संशयको बादललाई हटाएको छ। विनिमय अधिकार पत्र ऐन अन्तर्गत प्रभावित भएका पुराना पीडितहरूले अब कानून बमोजिम चेक अनादर भएको मितिले 5 वर्षको समय सीमाभित्र कानुनी उपचार खोज्न सक्ने बाटो सुरक्षित भएको छ। नयाँ बैंकिङ कसुर ऐनको व्यवस्था भने भविष्यमा सृजना हुने नयाँ मुद्दाहरूको हकमा मात्रै 1 वर्षको हदम्याद सहित आकर्षित हुनेछ। यो व्याख्याले कानून संशोधनको संक्रमणकालीन अवस्थामा न्यायका सामान्य सिद्धान्तहरूलाई आत्मसात गर्दै पीडित पक्षको हक हित सुरक्षित गर्न र कानुनी निश्चितता प्रदान गर्न योगदान पुर्याउने देखिएको छ।